क्ल्यापिङ है सबले।
नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। अनि आजको भ्लगको स्टार्टिङमा चाहिँ म यस्तो राम्रो साडी लगाएर चाहिँ कहाँ जान लागेको छु कमेन्ट गर्नु होला। अब तपाईँहरूले थम्बनेल टाइटल देखेर थाहा पाइ नै सक्नुभयो होला। अनि म चाहिँ आज साडी लगाएर रेडी भएको छु। यहाँ आउनु न, मेरो क्यामेरामा मेरो साडी र मलाई देखाइदिनु। यहाँ म्याचिङ म्याचिङ छ क्या गाइज। मेरो साडी र मेरो साडीको कलर यो छ, ब्लाउजको कलर यो छ। ट्याक्क हेर्नु न, म्याचिङ हो कि। म फेरि जे कुरा पनि म्याचिङ गर्छु। आउनु क्या आन्टी। आजको मेरो क्यामेराम्यान चाहिँ मेरो कान्छी आन्टी हुनुहुन्छ। अनि उहाँलाई चाहिँ म आजको क्यामेरा राम्ररी गराइदिनु भन्न, मेरो साडी देखाइदिनु के कस्तो देखियो भनेर पुरै के भ्युवर्सहरूलाई
यसरी समातिदिउँ। एकछिन छेउ त जाऊ है तिमी।
लुक्स। सो गाइस कमेन्ट गर्नु होला मलाई कस्तो देखेको छ भनेर। यदि तपाईँहरूलाई पनि चाहिन्छ भने पनि सम्पर्क गर्नु होला, मसँग साडीहरू अभाइलेबल छ। एकदमै राम्रो राम्रो साडीहरू छ। तपाईँ पनि मेरो घर नजिक नजिकै हुनुहुन्छ भने आउनु होला। अनि म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने मैले चाहिँ त्यहाँ डायरी पनि लिएको छु। तपाईँहरू बर्दाघाट नजिकै हुनुहुन्छ भने कसको घर हामी भैलो खेल्न आउनुपर्छ कमेन्ट गर्नु होला।
नाम ठेक्का होला।
म नामसहित लोकेसनसहित टिपेर तपाईँहरूको घर घरमा आउँछु। होइन, अब तपाईँहरूले नबोलाए नि आउन त आउँछु कि। म त योचोटि त सबैको घर जाने हो। म त झन् अब
आइदिए हुन्थ्यो भन्ने कोही हुनुहुन्छ भने
आइदिए हुन्थ्यो नि त दिदीहरू भनेर म कतै जान बिर्सिन्छु कि जस्तो लाग्छ भने चाहिँ प्लिज मलाई कमेन्टमा भन्नु होला, नाम लोकेसनहरू छोडिदिनु होला। म तपाईँहरूको लोकेसनमा आएर भन भन भाइ हो भन्छु। हामी चाहिँ अलिक थुप्रै ग्रुप नै छौँ खेल्नको लागि चाहिँ। अनि राम्रो आएछ नि आन्टी। अनि के भन्न चाहनुहुन्छ?
एकदम राम्रो देखियो के।
तपाईँको छोरी ब्युटिफुल हो
मेरो छोरीलाई धेरै माया गर्दिन भन्न चाहन्छु म।
होइन? अनि मेरो छोरीलाई आन्टीले चाहिँ गाइस मलाई एउटा कुरामा लास्टै धोका दिनुभएको थियो। पहिला साने पाउने बेलामा मलाई यिनीहरूले हस्पिटल नलगेको नि, त्यही भएर मलाई मनै दुखिरहेको क्या अहिलेसम्म पनि।
ठुलो पाउने बेला
त्यति बेला सोडेनी बस्न लान्छु भनेर नलाने, त्यो के के दिनुपर्छ सोडेनी बसेकोलाई भनेर मलाई नलग्नु भएको।
हामी तिमीलाई पहिल्यै बोलाउँछु म
नझिक्दिनु के थियो?
यस्तो हालतमा।
अब मेरो एटिएम छ, उस छ के छ।
हो, एटिएम हो हजुरको।
ए हेर्नु त मम्मी, समीरले त तपाईँको एटिएम त इन्डिया लगेको। ए हेर्नु त मम्मी, यो पनि राखिदिनु न, यो पनि राखिदिनु न, राखिदिनु पर्छ है।
मलाई नदेखाऊ है नि त्यस्तो हालतमा। पर्मिलाको फोटो नि
केही पनि हुनुहुन्न अब नबोल्नु के बोला कहाँ, राम्रै हुनुहुन्छ हाम्रो। ए भगवान्, उहाँहरू अझै क्यामेरामा फिट एन्ड फाइन हुनु भएन कि, त्यही भएर। अब पहिला पहिला त झन् कति लजाउनु हुनुहुन्थ्यो, भ्लगै देखिनु मान्नुहुन्थेन।
शर्म लाग्छ।
आज भोलि बल्ल अलिअलि बानी लाहा।
अलिअलि बानी परिसक्यो।
पहिला त न फोटो खिच्न मान्ने न टिकटक गराउन मान्ने है, टाढा टाढाबाट आएर। मलाई तपाईँले एउटा त्यसरी रातो टिका लाएर सम्मान गरिदिनु त। मेरो बुढा चाहिँ जहाँ पनि सम्मान गरिदिने, मलाई चाहिँ सम्मान नगर्ने। म आएको यत्रो 21 दिन हुँदा पनि भइहाल्यो मलाई सम्मान गर्ने।
भैयाहरूलाई बोलाउनु पर्ने। अनि के गरे हामीले त
त्यो आन्टी त हेर्नु मम्मी
मेरो छोरीलाई मैले सम्मानको सहित यो 50 लाखको एटिएम हस्तान्तरण गर्न चाहन्छु।
एटिएम ल गाइस, दाइजो पाएँ मैले मेरो बिहाको।
लिनुहोस्
अहिले टिका फुकाउने भनेको त्यस्तै भयो।
आजैदेखि।
दाइजो मैले पाइसकेँ, यहीँ राखिदिनु, समीले राखेको थियो फेरि।
जति चाहिन्छ त्यति झिक्दा हुन्छ।
हुन्छ हुन्छ हुन्छ, हो
एटिएम छ
यो नचल्ने एटिएम हो र दिदी,
होइन, चल्छ।
यसमा पैसा नभएको हो।
त्यसको पासपोर्ट नम्बर 6006900 हो।
त्यही गरेर डायल गर्नु होला। तपाईँहरूलाई पनि चाहिन्छ भने म एटिएम तपाईँहरूलाई नि पठाइदिन्छु।
निन्द्रा कुमारी प्रभुको हो, प्रभु ब्याङ्कको हिजो
ल यो पनि त्यहीँ राखिदिउँ, यहाँ फेरि हास्य कलाकार हुनुहुन्छ।
अनि आज चाहिँ हाम्रो आन्टीको मम्मीको ज्वाइँ मेरो श्रीमानज्यू चाहिँ आउँदै हुनुहुन्छ, बाटोतिर आउँदै हुनुहुन्छ होला।
हिँडिसक्नु भयो,
अब कता आइपुग्नु भयो मलाई थाहा पनि छैन।
फोन गर्नु भएन।
त्यो गाडी चलाउँदै हुनुहुन्छ होला नि त, त्यही भएर फोन गर्नु भएन क्या। अनि अब मेरो बुढाले चाहिँ कस्तो राम्रो राम्रो दिदीबहिनीहरूसँग भिडियो बनाउनु भयो, जहाँ पनि यसरी सम्मान गर्नुभएको छ, के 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 खानुभयो। खाना त मैले नि खाइरहेको छु, मलाई सम्मानै गरेनन् कि, मलाई चित्त दुख्यो। त्यही भएर जानु आन्टी ल्याएर एक दुईवटा खाता भयो भने जानु त मम्मी त्यत्रो बाक्साभरि खाता जानु त ल्याएर लगाइदिनु मलाई ट्याक्क, म यसरी बस्छु, आन्टीले भिडियो गरिदिनुहुन्छ, तपाईँले खाता लगाइदिनु।
5वटा खाता भइरहेको छ त।
किन हो कुन्नी?
आफ्नो मम्मीको न्यानो मायामा बस्न पाएपछि किन सम्मान खाता चाहिन्छ? खाता ओढेर के हुन्छ र?
तर के तपाईँहरूले त लगाइदिनु पर्थ्यो कि, मलाई मम्मीले नलाइदिने अनि
हामी त आफ्नो छोरी आउँदा त्यसै खुसी भयौँ नि, के थाहा त चाहियो।
जबरजस्ती। होइन होइन गाइज, अब हामीले चाहिँ अब आज छोडी भोलि 1 गते भइहाल्यो, पर्सि 2-3 गते चाहिँ लक्ष्मी पूजा छ होइन? 3 गते होइन मम्मी?
कुकुर तिहार।
3 गते कुकुर तिहारको दिन चाहिँ हाम्रो बाबा मम्मीले बिहे गरेको दिन हो।
कुकुर तिहारको दिन चाहिँ हाम्रो बाबाले
हो र दिदी, 3 गते हो र एनिभर्सरी?
नभन्न सबैले ह्याप्पी कुकुर तिहार भन्नु फेरि।
हो के? ए आज 12 बजे विस गर्नु नि, भोलि हो एनिभर्सरी।
होइन होइन, त्यो दिन भगाएर लानुभएको मलाई त्यही भएर। बिहा त हाम्रो मङ्सिर 22 गते हो।
ए
भोलि होइन र मम्मी एनिभर्सरी त
मलाई हिजो लगेको, भोलि लगेको
भोलि त भागेको दिन त
भोलि हो के?
भागेको दिन हो कि त्यो भागेको दिन त।
भोलि नै खास हुन्छ नि होइन नितु?
भोलि हो कि ह्याप्पी एनिभर्सरी। म पनि भ्यागेको दिनै गनेको हो, मम्मीको पनि त्यहीलाई गर्नुपर्छ।
ल त्यसो भए हाम्रो पनि भोलि नै हो। अब तपाईँहरूले कसरी मनाइदिने हो त्यसरी मनाइदिने।
अँ भोलि नै हो
लाज लाग्यो मलाई त भन्ने क्या। बाबा मम्मीको एनिभर्सरी हो गाइज।
एनिभर्सरी।
अब तपाईँहरू पनि नजिकै हुनुहुन्छ भने मेरो भ्लगबाटै निमन्त्रणा छ, प्लिज आइदिनु होला। म त आइहाल्छु, म त यहीँ छु कि।
Welcome to my house Maiti.
Welcome to my house. अब तपाईँले के दिने हो अब जेठानी जेठाजुजीलाई फर्स्ट एनिभर्सरी अब यसरी घरमा सँगै भएर बनाउन लाग्नुभएको छ। बिहे गरेको त 17-18 वर्ष अबि बढी भयो नि मम्मी, 26-27 वर्ष भयो होला है तपाईँहरू बिहे गरेको।
भयो नि,
26-27 वर्ष भयो गाइज। कसरी काट्नु भएको छ मम्मीले बाबासँग? मेरो त बिहे गरेको 4 वर्षमा 4000 चोटि झगडा परिसक्यो बाबा मम्मी।
झगडा त हाम्रो नि हुन्छ।
होइन कि मलाई अचम्म लाग्छ मान्छेहरू है, कति कति बुढो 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 बुढोसम्म रिलेसनहरू टिक्छ। मेरो त झगडा मात्र झगडा मात्र हो, झगडा पनि मायाको झगडा हो क्या, त्यही भएर म बुझ्छु। तपाईँको झगडा हुन्छ कि नै आन्टी?
मेरो नि हुन्छ कहिले कहिले।
सो गाइज त्यही हो। अनि अब चाहिँ म भ्लगहरू गरिरहन्छु, तपाईँहरू हेर्दै गर्नु होला। गाइज अनि हाम्रो घर चाहिँ आज घाँटी खुइले के भन्छ अरे प्रतीक्षाले चाहिँ उहाँ त्यो कति दिनको त्यो स्टिम मोमो खाएर मलाई लोकल मोमो भनेर देखाएको थिएँ। हाम्रो यहाँ लोकल हुँदैछ कि प्रतीक्षा भ्लग हेर, अब हेरिहाल्छौ नि होइन र। अब यहाँ लोकल हुँदैछ यसरी। अनि यहाँ बाबा हुनुहुन्छ, यहाँ मम्मी हुनुहुन्छ, अनि
I miss you खुइले कुखुरा मोटीलाई।
सबैजनालाई हामीले एकदमै धेरै मिस गरेको छौँ। पर्तेले मात्र हो खाने
प्रतीक्षाले त मसित बसेर अर्कै मासु खाने भनिछन्, तिनलाई आउँदाखेरि त्यो मासु खुवाउँछु।
बङ्गुरको क्या, बङ्गुरको फेभरेट हो क्या त्यसको बङ्गुरको चाहिँ। जहिले भ्लगमा पनि भन्छ त्यसलाई चाहिँ बङ्गुर लास्टै मनपर्छ।
तर घरको कुखुरा मैले एउटा सम्झिनलाई बचाएर राख्छु, सम्झिने तिहारपछि आउँछु भन्नुभएको छ। कतिको लक्ष्मीलाई मैले नानुले भनेकै पठाइदिन्छु, लक्ष्मीलाई मेरो बाचा नै छ, बाबा मलाई होइन भनिछन्, नानीलाई पठाइदिन्छु।
लक्ष्मीलाई चाहिँ म उतै ल्याइदिन्छु, पेलेना हालेर लगाइदिन्छु। हजुर
अब त्यसैमा अब बाबु भूषण बाबु त आउन पाउनुहुन्न होला होइन, बाबुले र नानीले उहीँ खानुहुन्छ, म पठाइदिन्छु। कुखुराको नभए पनि हजुरहरूले मनपर्ने फेभरेट, तपाईँहरूको फेभरेट पठाइदिन्छु।
हजुर
सम्धिनलाई छन् एउटा लोकल कुखुरा राख्ने हो, तिहारको हप्ता 10 दिनसम्म राख्ने हो। त्यो 10 दिनभित्रमा आउनु भएन भने ट्याक्क सम्धिने आउने बेलामा के पाइन्छ बुढी? अब सागहरू पासाइ हुन्छ होइन,
पास्ताइ मम्मीलाई त साग भनेपछि केही चाहिँदैन।
पासाइ रुचाउनुहुन्छ, पासाइ पनि ल्याइदिने होइन, अब सम्धिनले रुचाउने केही पनि ल्याउने होइन। त्यही हप्ता हप्तामै आउनुभयो भने उहाँको
मम्मीलाई मन नपर्ने त केही पनि छैन, करेला पनि मम्मीको फेभरेटै हो। मम्मीलाई मन नपर्ने सब्जीमा त्यस्तो के छ के छ के छ, त्यही घिरौला पनि लास्टै मन पराउनु।
हामीलाई दुःखले खान सिकाएको नानी नाइ भने हामीले पनि करेलो खाइँदैन, त्यो भएर मम्मीले खान्थिनँ, मैले खान्थिनँ। आजभोलि हामीले कुन मम्मी, सासु मम्मीले, मम्मी तिमीले खान्थिनौ होइन पहिला करेलो, हँ?
हाम्रो मम्मीले त लास्टै रुचाउनुहुन्छ करेला त। मम्मीले त खानुहुन्न न मम्मी,
पछि खान्छु, प्रेसर खान हुन्छ कि त्यही
हामीलाई बाध्यताले
ए मम्मीले खानुहुन्छ।
प्रेसर भएर जस्तो खान्छु नि म त।
हामीले अब करेला पनि खान्छ दिदीदेखि
अनि यो चाहिँ मलाई मेरो माइली छेमाले पठाइदिनु भएको कि के माइली छेमा, माइली छेमाले पठाइदिनु भयो, छेमा भनौँ न, छेमाले पठाइदिनु भएको।
माइली मम्मीले माइली छेमा सानीमा भन्नु हो कि त्यो छेमा
मलाई त छेमा नै राम्रो लाग्छ हौ।
छामा त
कतै अजी श्रेष्ठहरूमा अजी भन्नुहुन्छ, अनि हाम्रोतिर फेरि उता सन्तोषको घरतिर चाहिँ सानीमा भन्नुहुन्छ, अनि हाम्रोतिर चाहिँ छेमा भन्छौँ हामीले चाहिँ। अनि यो चाहिँ मलाई छेमाले पठाइदिनु भएको, thank you so much Chhema, धेरै माया। अनि छेमाहरू चाहिँ अहिले काम त्यस्तै त्यस्तै परेर माइलो छेमाहरू चाहिँ योचोटि खासै आउनु भएको छैन नि त। अब भोलि चाहिँ हामी अल फ्यामिली भेला हुन्छौँ नि ल। एकै अब भोलि नभए नि कुनै न कुनै दिन हुन्छ, अबको 2-3 दिनमा। अब तिहार आउँदैछ, रमाइलो हुँदैछ। अनि मेरो बहिनी, तपाईँको बहिनी डल्ली बहिनी चाहिँ उनै हो, मेरो बहिनी चाहिँ फेस पनि मिल्छ, हेर्न सक्नु होला।
हामीले हजुरले बनाएको भ्लगमा के भने भने नितु दिदी तपाईँको बहिनी हुनुहुन्न भनेर उहाँ पत्ता नै अब लेडिज हो कि जेन्ट्स हो त्यो मलाई थाहा भएन।
यहाँ आऊ त बाबाले।
उहाँले सोध्नु भएको छ, एउटा क्वेसन सोध्नु भएको छ, तपाईँको बहिनी हुनुहुन्न, तपाईँको बहिनी नभएदेखि डल्ली बहिनी को हो भन्नुभएको छ।
डल्ली बहिनी चाहिँ मेरो
डल्ली बहिनी मेरो माइलो भाइको छोरी हो, मेरै नै छोरी हो, भाइको छोराछोरी पनि मेरो नै छोरी हुन्छन्। नितुको बहिनी छ एउटी बहिनीहरू, अब क्षमाको छोरीहरूलाई गएर गर्ने नि, मामाको छोरीहरूलाई गएर गर्ने नि त थुप्रै नै छन्, तर
धेरै नै छौँ, तर मेरो यो हाम्रो तिनवटा, अब दुईवटा अङ्कल र बाबाकोबाट चाहिँ हामी 3 बहिनी हो। दिदी जेठो भयो, म माइली भएँ, कान्छी यो भएँ।
कान्छी हो
अब कान्छा अङ्कलले पाएपछि यो साइली हुन्छ, यो
साइली, जेठी माइली साइली हुन्छ।
साइली हुन्छ अब कान्छा अङ्कलले पाउनु भयो भने चाहिँ। तर अहिलेसम्म चाहिँ हामी 3 बहिनी छौँ, 3टा भाइ छ, 4वटा भाइ 3 बहिनी छौँ। अबको दिनमा अब डल्ली हेर्नु न, मभन्दा 9-10 वर्षले कान्छी बहिनी म जति चाहिँ गाइज।
भोलिको दिनमा के हुन्छ, आजको दिनमा हामी सबै ह्याप्पी छौँ, खुसी छौँ।
भोलिको दिनमा के हुन्छ, आजको दिनमा चाहिँ हाम्रो फ्यामिली चाहिँ एकदमै धेरै ह्याप्पी छौँ गाइज, एकदमै धेरै खुसी पनि छौँ। अनि मेरो निश्चल भाइ, तपाईँहरू सबैजना अहिलेको हाललाई चाहिँ एकदमै रुचाउनु भएको चाहिँ निश्चल भाइलाई। हेलो भाइ, यहाँ आउन त। अनि यहाँ चाहिँ आज हामीले लक्ष्मी पूजाको लागि यहाँ तयारी पनि गरिसक्यौँ गाइज, यहाँ देख्न सक्नुहुन्छ। अब हाम्रो घरमा यहाँ हामीले लाइटहरू ल्याएर हाल्छौँ।
प्रायः जस्तो मान्छेहरूले मलाई राजु परियारसँग हजुरको चेहरा मिल्न जान्छ नि भन्नुभएको छ। मेरो फेस कपी उता छ,
बाबाको कपीमा तपाईँहरूलाई देखाइ, निश्चललाई त तपाईँहरूको छोरछोरी भनेर तपाईँको बच्चा भनेर अहिलेसम्म कसैले विश्वास गरेन।
मेरो कपी नै छ,
अस्तिको भिडियोको कमेन्टमा साँच्ची हो र भन्नुभयो होला।
मेरो फेस कपी त छ उसमा।
निश्चलको बाबा मम्मी को हो र अरे ल, तिम्रो बाबा मम्मी को हो? भन न सानै, भन न।
विक्रम परियार अनि लीला परियार।
विक्रम परियार र लीला परियार हो, उहाँहरू होइन, उहाँहरू होइन,
को हो? नाम त्यही त हो नि।
ए उहाँहरू हो भन त, विक्रम परियार र लीला परियार अरे। अनि हाम्रो समीर भाइ चाहिँ एकदमै बिजी पर्सन, उहाँ चाहिँ अब मोबाइल चलाउँदै हुनुहुन्छ, यतै हुनुहुन्छ। आज चाहिँ उहाँ दिउँसभरि काम गरेर थाक्नु भएको छ।
लास्ट थपेर उता थपेर छ।
हजुर गे गाइस, यति फोन आउँछ यसको, भगवान्, यति त फोन आउँदैन यसको, यति त फोन आउँदैन मलाई, यति इरिटेट लाग्छ यसको फोन आएको देखेर, यसको फोन आएको देखेर।
ओ फोन आयो, साथीहरू फोन आएको नि।
कति फोन आउँछ तेरो तर
दर्शक म चाहिँ भाग्ने पानी हो क्या।
होइन। दर्शक उहाँ चाहिँ नितु नेउपानेको भाइ भाग्य ए समीर नेउपाने, भाग्य नेउपानेको भाइ समीर नेउपाने। अनि उहाँको चाहिँ अब के भन्ने छ अरे, अब उहाँले चाहिँ अब 10 पास गरेर किन इन्डिया जानुभएको भनेर कमेन्ट।
मेरो चाहिँ 15 गते मेरो फ्लाइट छ होइन, सबैजना आउनु लागेको छ।
15 गते चाहिँ उसको फ्लाइट छ ट्रेनमा।
फ्लाइट चाहिँ ट्रेनमा हो क्या, फ्लाइटमा फेरि। अनि
अनि अहिले उसलाई इन्डिया पठाउनुको हाम्रो रिजन चाहिँ उसले बारिस्टाको ट्रेनिङ गरिरहेको छ क्या अहिले चाहिँ, मतलब यसो कामै भन्नाले कामै होइन नि त, पछि ऊ बाहिर जाने हो, उसलाई चाहिँ जो ट्रेनिङहरू चलिरहेको छ गाइस, त्यही भएर पनि हो। अनि अब भोलिको भ्लग तपाईँहरूले एकदमै स्पेसल पाउनुहुन्छ, किनकि भोलि चाहिँ मेरो ड्याडी मम्मीको के अरे एनिभर्सरी, भोलि चाहिँ बाबा मम्मीको एनिभर्सरी।
एनिभर्सरी
अब म समीर सबैजना भएर अब आज त त्यस्तै नै भयो, सरप्राइजहरू दिन केही गर्नु पाएनौँ, केकहरू काट्न पनि पाएनौँ, बट भोलिको दिन चाहिँ हामीले एकदमै स्पेसल तरिकाले मनाउनेछौँ है। आशा छ अब सबै छोराछोरी साथमा छौँ, यति बेला आउ गऱ्यौँ भने रमाइलो पनि हुन्छ भन्ने।
आशा छ। अब कोही बाहिर छैन रहेछ अहिले त, कोही बाहिर छैन, सब छ।
डल्ली पनि छिन् हजुर, दिदी पनि अब एकछिनमा आउँछ होला।
अब नेक्स्ट इयर त के हुन्छ थाहा छैन, कहाँ भइन्छ कहाँ भइन्छ होइन।
नेक्स्ट इयर
नेक्स्ट इयर त फेरि पक्का बेला हुन्छ। नेक्स्ट इयर झन् के हो के हो के हो के हो के हो के हो
टिका फुकाउने। नेक्स्ट इयर चाहिँ तपाईँहरूले जहाँसम्म मेरो मामाहरू, मेरो अङ्कलहरू सबजनालाई, मेरो अल फ्यामिलीलाई चाहिँ तपाईँहरूले भ्लगमा देख्न पाउनुहुनेछ।
होइन, सब अल फ्यामिली
यो ऊ जे भए पनि नेक्स्ट सक्नुहुन्छ। यत्रो ठुलो मान्छे बच्चाले जसरी पटेका पड्काएर यत्रो यहाँ दर्शक देख्न सक्नुहुन्छ, यत्रोजनाको साथलाई
जन्म
यहाँ हेर्नु न, डराएर पनि यति टाढा भाग्ने थियो त, पड्किन्छ है बाबा, नजानु हेर्नु।
भयो के अर्को पठाउनु
भयो अब नपड्काऊ बाबा, नपड्काउनु अब। ल हेर है, ल हेर, यो बाबा त गाइस बच्चा हो क्या, हाम्रो बाबा त बच्चाहरूलाई लाग्ने र नगर्नु अब, नगर्नु अब, नगर्नु, मम्मीले मार्नुहुन्छ हजुरलाई, रोक्नु न। सो गाइस हाम्रो बाबा यस्तो केटाकेटी जस्तो हुनुहुन्छ, आउनु न जाम भनेको बाबा, त्यो त पोथी रहेछ नि, कति धेरै अन्डा पेटमा।
पोथी छ, ए अन्डा छ।
गाइस आज चाहिँ हामीले भाले भनेर काटेको होइन त्यसलाई, त्यो चाहिँ पोथी रहेछ, त्यसको पेटमा अन्डा पनि रहेछ। मम्मीले चाहिँ मासु कटिङ गर्दै हुनुहुन्छ गाइस। हाम्रो बाबा चाहिँ पटेका पड्काएर आउनुभयो, दुई तिनवटा बच्चाहरूलाई खुसी बनाएर आउनुभयो। ड्याम ड्याम गरेर पड्काउनु भयो, कहाँ नै पड्क्यो। गाइस म चाहिँ यता आइसकेँ, म चाहिँ अघि उता थिएँ। जसले चिच्याउँछ त्यसले पिटाइ खायो हुन्छ, मैले जे गरे पनि नबोल्ने हस्। अनि गाइस अस्ति चाहिँ मैले तपाईँहरूलाई भ्लगमा देखाउन पाएको थिएन, नानी आइज त। आज चाहिँ म तपाईँहरूलाई भ्लगमा देखाउँछु हाम्रो तपाईँहरूले सधैँ क्यामेरामा देखिरहेको चल्दो पल्दो, ए उता होइन कि यतै हो,
होइन कि यहाँ रोप्नु कि कति गाह्रो।
ए गर्नुभयो।
45।
ए ल नमस्कार,
नमस्कार भाग्यमान भयो।
पढाउ गर्नुहुन्छ क्या?
इन्ड्राइभ हो कि इन्ड्राइभ?
ल भोलिको ल त ल भोलिको लागि शुभयात्रा, अनि राम्रोसँग जानु। अनि thank you so much यसरी हेल्प गरिदिनु भएकोमा।
म त ए 24 आवर हो कि,
तर गाइज योचोटि बाबुले मलाई यहाँ आएर साथ दिनुभएको छैन कि तपाईँ रोक्नु न।
साथ दिनु भएन होइन, यस्तो हुन्छ भने त सिजनमा
अनि भोलि नै साथी आउने, तपाईँ नि भोलि नै जाने?
भोलि आउँछ सन्तोष, खबर नि छैन केही छैन, मान्छे उहाँ
अँ हेर्नु न, ब्लक हानिदिनु के, म त नि खबर छैन, म त्यही ब्लक हानिदिनु।
यहीँ आएर नभेटिकन कहाँ पुगिरहेछ।
बाबालाई भेटेर जाने, मैले भेट्न लाउन लाग्नु भयो भनेको, यो चाहिँ म लुकाइहाल्छु है।
लुकाउनु नि त, कता हुनुहुन्छ uncle?
Thank you so much. उता हुनुहुन्छ, यो चाहिँ मैले यो लगेर तेरो घरको भित्र राखिहालेँ छुपुक्क है।
घर त
ल आउनु, ल आउनु।
सङ्गीत आउँछ
ए कालीबुढी नबोल। यो बच्चाहरू भएपछि चाहिँ गाइज केही कुरामा उनी हुँदैन कि।
अङ्कल नमस्ते भन्नु जानु होइन।
अँ यस्तो भन्नु है, तपाईँ आएको भएर भेट्न पाएको नि, त्यहाँ भेट्न मात्र आएको भन्नु है।
ल
सो गाइज एमएचएस बाबु धेरै पछि आउनु पायो हाम्रो घर। तपाईँ ल आन्टी, मेरो आन्टी, ल उहाँ चाहिँ मेरो आन्टी, उहाँ पनि मेरो आन्टी, उता उता मेरो ठुलो मम्मी।
नमस्ते आन्टी, थाहा छ क्या चिनेँ मैले। ए नमस्ते,
ल आउनु, उता मेरो भाइ चिन्नु भयो होला नि।
त्यो त बल्ल चिनाउँदै हुनुहुन्छ।
होइन अब तपाईँ धेरै टाढाको मान्छे, यो बडा सानै नगर्न, यसो जुनिस भन्दा ठुलो बाबु ठुलो मम्मीलाई नगर्ने, फेरि किजा मान्छु फेरि मैले है।
बाबु बाबुलाई फोटो
जसले भन्छ त्यसले त्यो मसँग अब कहिले पनि बोल्दैन।
मलाई आन्टीले गाली गर्नुहुन्छ नि त, थाहा मलाई।
यता गर्नु हुँदैन गाली, धेरै माया गर्नुहुन्छ।
अङ्कल नमस्ते, के छ आरामै? चिन्नु भयो कि नै?
किन नतिन्ने होला, तिने तिने बल्ल के अरे भेट्न आउने गाउँठाउँको मान्छे भएर नि होइन बाबा।
खबरै पाएको छैन मैले, कहिले आउनुभयो हजुर?
म आएको भयो आज 22 दिन भयो,
22 दिन पुगिसक्यो
अनि
पुग्यो नि त, अब भइसक्यो नि त।
हो, जाने बेला भइसक्यो त।
बस्नु बाबु।
के छ बाबु?
नमस्ते। मम्मी खोइ त?
समीर खै त?
ए
देख्ने कुरै छैन।
मैले नदिएको साँच्चै
मैले नदिएको कसमलाई। समीर भर्खरै बाहिर गएको छ गाइस।
नदेखेको साँच्चै।
बाबुहरू चाहिँ भोलि बाहिर निस्किने र त्यही भएर एकछिन भए पनि भेट्छु बाबु ममलाई भनेर आउनु भएको। अनि
कहाँ भनेपछि सन्तोष आउनु भएको आएर बस्ने,
हेर्नु भैलो खेल्दा हामी तपाईँको घर आउने हो, त्यहाँ रेडी भएर बस्नु, अरू हामीलाई थाहा छैन।
को को अरे खेल्ने
हामी त टिम छौँ कि बाबु, त्यहाँ अटो रिजर्भ गर्ने हो, अनि हिँड्ने हो, डेकटाकको अटो माथि राख्ने।
हो?
कहाँ बर्खात जान घर
म बाढी फेरि त बाबा बराडै नि पुग्नु पर्दैन, हिँडेर नि आउँछौँ हामी त्यहाँसम्म।
हिँडेर पनि पुगिन्छ नि।
हेर्नु है, भागेर मुस्ताङै पुग्यो नि, चाइना बोर्डर पुग्यो।
ढुक्क भएर आउनु होइन, म तिहारभन्दा अघि चाहिँ आउँछु।
त्यति चाँडो हिँड्छ।
घरतिर मम्मीहरू सबै ठिकै
टिका लगाउनु पर्ने मैले नि।
ए अँ त
हुनुहुन्छ बाबु?
हजुर
ल राम्रोसँग आउनु, एकछिन कुरा गर्नु है, म अगाडि गएर आउँछु।
घरतिर सबै ठिकै हुनुहुन्छ?
मेरो बाबा बिचरा जो आए पनि मेरो ज्वाइँ आउनु भयो, ज्वाइँ लुक्नु भयो, बाबाको मनमै ज्वाइँ आउनु भएको छ।
लाइन गयो।
लाइनले नि साथ दिएन भनेपछि बाबु आउनु भएन। लाउ काली जाऊँ तिमी र म। म चाहिँ एकैछिन आन्टीहरूसँग गाइस हामी चाहिँ अब एकैछिन रमाइलो गर्नु आँटेको। जे होस् मेरो ड्याडी चाहिँ अब एकदमै ह्याप्पी हुनुहुन्छ, अब कति वर्ष ममसँग एनिभर्सरी मनाउनु पाउनु भएको छ नि त, सो त्यसैले पनि। अनि म बाबा डल्ली चाहिँ यहाँ गिटार बस्नु लागेको। मैले मेरो दुइटा भाइहरूलाई पनि बोलाउँछु कि जति बेला पनि गर्लफ्रेन्ड गर्लफ्रेन्ड, मेरो भाइहरूदेखि म दिक्क लागिसक्यो। आउनु एकछिन रमाइलो गरौँ। समीर आइज न,
दाइ बिपिन दाइसित म पैसा पैसाको म्याच खेल्ने जा।
आइज न भाइ। जहिले यस्तै गर्छन् कि गाइस, मलाई त्यही भएर कस्तो मजा लाग्छ। अब हामी तिनजना बाउ छोरीले खाऊँ है डल्ली। ल अँ पैसाको म्याच खेल्ने भने गाइज हेर्नु न, यस्तै पटुका बाँधेर बसेको मैले चाहिँ बाहिरबाट नै।
आएन तिमीहरूले सालेर जान्दैनौ।
हामीलाई त आउँछ है डल्ली, हामी त सरै छोडिदिन्छौँ। मल्ली त आइज नि बाबा तिमी आइज।
आऊ यहाँ,
आजबाट डल्लीको अलि सातो गयो है।
मैले पिटेको होइन कि हप्ताको मात्र
ल शिरको टोपी घुर्माइलो भयो,
टोपी। ए यस्तो चर्को भन्दिनँ मैले। शिरको
टोपी घुर्माइलो भयो, सालै जो
टोपी गुरुमाइलो भयो सालै रुने मेरो
कोही छैन, दुने कोही छैन।
कोही छैन,
मेरो त आवाजै आउँदैन कि छ्या राम्रो।
मेरो कोही छैन।
लौ समीर गर्दै वान एक्समा तिमी पनि आऊ बरु।
हो। डल्ली एउटा भाका निकाल्दै त ठुल्ठाडीले छोपिहाल्नुहुन्छ छिटो।
मलाई झन् आउँदैन,
एउटा त निकाल्दैन, के हुन्छ र?
ल डल्ली निकाल्न त ल। हजुर गीत आउँदैन नि, डल्ली निकाल्छु ल।
के भने डाँडै फर्किसक्यो।
ल डल्ली
यिनीहरू त्यस्ता त्यस्तै गीतै जान्दैन।
हाम्रो अलि त्यति
होइन कि डल्ली निकाल्छु।
भन् त नानी,
डल्लीलाई आउँछ नि बाबा, एउटा मात्रै गाइदिनु नानी,
ल डल्ली ल
मलाई झन् आउँदैन यस्तो गीत।
ल जुन आउँछ त्यही गीत नि त ल।
नपत्ता
जुन आउँछ त्यही गीत नि त।
जुन आउँछ त्यही गीत हो कि निकाल न, केही न।
निकाल्थिस् अस्ति ल भन् त ल।
पृथ्वी चोकैमा
ल निकाल डल्ली डल्ली
यिनीहरूलाई कुन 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 गीत आउँछ र यिनीहरूलाई त
डल्ली भन्न त ल, बाबाले निकाल्नुहुन्छ ल कुन गीत आउँछ?
मलाई
अँ
तेरेले सल्लाह लाउँदैन।
ल भन
ल त्यही त्यही ल त्यही।
कुटुम्बको जाति नि लाहिन्छ, घर खानालाई दाइ बरुवाको चाहिन्छ रेलै सलल। जाति नि लाहिन्छ, घर खानालाई दाइ बरुवाको चाहिन्छ रेलै सलल।
राइट।
जाति नि लाहिन्छ, घर खानालाई दाइ बरुवाको चाहिन्छ रेलै सलल।
डल्ली अर्को।
ल अरू भन, तैँले भन्।
मलाई त्यस्तो टुक्का आउँदैन कि नानीलाई।
ल डल्ली अर्को नि आउँछ कि पहिला कति राम्रो गीत आउँथ्यो भन् त ल।
ल ल नानी
ल त त म कुर्सी लिएर आउँछु बस्छु।
ल।
नमस्कार छ दया र
बायालाई लाउरे सलाम छ मेरी मायालाई रेलै सलल। दया र बायालाई लाउरे सलाम दाइ छ मेरी मायालाई रेलै सलल।
धन्यवाद। मैले मादल बजाउन जान्दिनँ, फेरि पनि बजाएकै छु मेरो छोरीको खुसीको लागि।
ल अब बाबाको पालि।
कसैको नजर नलागिदियोस्।
ल बाबा।
ल डल्ली अर्को टुक्का।
ए घर छोडेर जान मन थिएन, सँगै बस्न
बसन्दाई पैसाले दिएन रेलै सलल।
पैसाले
जान मन थिएन सँगै बस्न दाइ पैसाले दिएन रेलै सलल। सँगै बस्न दाइ पैसाले दिएन रेलै सलल।
अनि त्यसले गर्नु मलाई त
भन्न।
छोराछोरी छन् तिम्रै काखमा, सुधार दाइ छ मेरो आँखामा।
रेलै सलल छन् तिम्रै साथमा आँसु धारा दाइ छ मेरा आँखामा रेलै सलल।
सन्तोष आएको भए कति रमाइलो हुन्थ्यो। सन्तोषले पनि नेतुले यहाँ 3 घन्टा बसेर गीत आएको होइन म लाइभ जाने बेलामा।
बाबा जाने।
ल भेना मिस गरिरहेको छौँ, छिटो आउनुहोस्।
I like it, baby. You come. Come, my come. My God.
आऊ बाबु, तिमी नि त म यसरी गर्छु। आऊ तिमी पनि आऊ त।
5 एक्समा गर्नुपर्छ, 1 एक्समा गरिरहेको थियो राम्रो।
आऊ न आऊ।
ल भन् नानी।
ल ल डल्ली एउटा छोड्दैन।
ल डल्ली
आउँदा लाउरे गाउँ घरै बसाउँछ,
जाँदा लाउरे दाइ दुई आँखा रसाउँछ बेलै सलल। गाउँ घरै बसाउँछ जाँदा लाउरे दाइ दुई आँखा रसाउँछ रेलै सलल।
जाँदा
लाउरे।
हामी गीत आएर सकिसकेपछि एकछिन तासहरू खेलेर बसेका थियौँ। अनि नानी त्यो सामान झिक्न, अनि एकछिन तासहरू खेल्यौँ, रमाइलो गऱ्यौँ। अनि आज चाहिँ हामीले कति ठाउँमा केकहरू नपाएर चाहिँ बल्ल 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 एमएचएस पपुलर बर्गरबाट मगाएको थियौँ नि त।
त्यो झिल्चीहरू पनि ल्याउँछु नि म।
अनि त्यही भएर पहिला यो यहाँ राखेँ, यहीँ खोलेर लाने हो। समीर वान एक्समा गरेँ।
के
केक चाहिँ यहीँ छोड्नुपर्ने हुन्छ।
ए कसरी हेरी
यो कालीबुढीलाई नलगे नि हुन्छ।
खोइ के लेखेछ हेर्नु त।
ए देखाउँछु भर्खर।
यामा
नन्द
27 27 वर्ष भयो है बिहा। फाइनली बाबु मम्मीको पनि 27 वर्ष भइसकेछ। ह्याप्पी एनिभर्सरी बाबु मम्मी।
Happy anniversary.
कति बोलेको काली आज त।
बोल्नु पनि
यो चाहिँ अहिले पछि काट्ने बेलामा हालौँला है।
ओइ
ए कति राम्रो रहेछ।
अँ त्यो काट्ने बेला।
आकाश अहिले नहाल्न, यो पछि हाल्ने हो।
अहिले हाल्दिनँ।
अनि यिनीहरू चाहिँ गाइज हामीले सबै फ्यामिली यसरी बसेर काट्ने बेलामा नि बाल्छौँ, किनकि बाबा मम्मीलाई सोचिरहनु होला। अहिले चाहिँ यसरी जाऊँ है। कति भयो टाइम हेर्न आकाश? यो केटाकेटी त बोल्छ नि क्या फेरि।
ओ यिनीहरूलाई आन्टी यिनीहरूलाई यतै राख्दैछ न, त्यहाँ गडबड गर्छ।
तिमी यिनीहरूलाई अहिले त एकजना यहीँ बस्नु, एकजना यिनीहरूलाई यहीँ राख्नु ल, एकजना यहीँ बस्नु।
नबोले त जो बोल्छ त्यसले झ्याम्मै हान्ने।
चल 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 चल। म आन्टी ओके। मम्मी
ए यस्तो गर्न सुतौँ ल हिँड।
यामा यिनीहरू
एक काम गर, मेरो निम्ताले हामी दुईजना जाऊँ, निम्ता पछि आँखा बन्द गरेर ल्याउनु।
पढ्दैन त्यसो त थाहा भइहाल्छ नि, ढोका खोल्ने बित्तिकै स्प्रे छर्किने हो नि।
बुझ्नु त बुझिनँ त।
म ओ नितु नल्याएको ढोका खोलेर सिधै स्प्रे छर्किने कि बल्ल मजा आउँछ र।
रोक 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 रोक। ओए
आउँदैन कि म लिएर आउँछु।
नै उहीँ ढोका जस्तो खोल्छ नि त्यही त्यस्तो गर्ने हो क्या।
लिएर आएपछि थाहा भइहाल्छ कि त्यति बेला गर्ने हो नि, बल्ल मजा आउँछ नि।
रोक, अहिले रोक, अहिले रोक, अहिले रोक, 2 मिनट रोक।
2 मिनट छ कि बस्न।
हो त
त्योभन्दा भए यहाँ बाबु यहाँ हुन्छ भनेर नि लाइट अफ गर्ने, ठ्याक्क खोल्दा सबैजना हुन्छ, हुँदैन?
ओके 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 ल साइड साइडमा सबै खाटमा बस ल,
हुन्छ अहिले रोक। ओए म चाहिँदैन।
सबै खाटमा बस ल,
सुन
ल ल सबै खाटमा बस। रोक रोक।
बोल ओइ बोल, आऊ आऊ बस्नु। ओइ सुन, तिमी यता, तिमी त्यहाँ आऊ, तिमी यता
ओए लाइट अफ गरेर जाए, लाइट अफ गरेर जा। ओए समीलाई ज्वरो आएको छ भनेर लाइट। नितु समी
बोल। अरे पहिला पुछेर बोल, पाइन्छ। सुन जाऊ।
बाबा बाबा
त्यो सानो लाइट बन्द, सानो लाइट बन्द गर्नु। तिमी नरोक्नु।
यसले गर्दा लाइटिङ नै भयो क्या।
देखिनु। Waiting, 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 waiting. Happy anniversary.
ल उता बस्नु पहिला।
छर्किन
अब के काट्न सक्ने अहिले छर्किनु मान्छे क्या भनिरहेको छ।
एकछिन नफाल्नुहोस्, केक नफाल्ने के?
पुजाइकै ह्याप्पी एनिभर्सरी निनी पुजाइ।
म निदाएको थिएँ त। मम्मी लाइटर दिनु न।
डरा थाहा थियो कि न डर
यहाँनिर त
ल हो त्यहाँ बस्नु त,
उता काटो
होइन, यही काट्ने हो।
यहीँ हुन्छ यहीँ।
यहीँ लाउनु
No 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 no.
ल बाबा तपाईँले समात्नु, अहिले काट्ने होइन है। ल यसरी समात्नु,
टर्चर भएको धेरै
ल
ल यसरी बस्नु।
निनी नुहाउनु पर्छ।
ल सबैजना मिलेर ल निश्चल त्यहाँ बाबा मम्मी तिमी बस, तिमी यहीँ बस्छौ, रोका स्प्रे गर है।
ल
ल मम्मी यहाँ तिमी बस्नु न, केही हुन्न कि मम्मी त्यहाँ बस्नुहोस् त, त्यहीँ बस्नु न आन्टी पनि उ यहाँ बस्नु न।
ल
कान्छी आन्टी तपाईँ उ यहाँ बस्नु न, टल्लीको साइडमा अनि भाइलाई
कहिले ल्याएको त्यो
अहिले भनिहाल्छौँ त, अहिले किन भन्नुपर्छ र।
सरप्राइज हो क्या तपाईँ,
ल गाइस पहिला चाहिँ क्यान्डलहरू सबै हालौँ।
ल
अब रोका है स्प्रे अहिले हाल्ने।
थर्डमा हान्ने हो क्या। न न न न न
किन बोल्नु लागेको छ? यो फेरि आमा जस्तो छु के, त्यही भएर मलाई यसको बारे मन पर्दैन।
सुतेको मान्छेलाई उठाएर झन्।
भन्न पनि सकेन हौ।
अँ त नि के ऊ
भने
के भनिस् भने हेर्दा भोलिको कुरा फेरि तँलाई मैले भन्दिनँ के अरे।
त्यो त प्रकाश अङ्कलले नि
27 वर्ष होला,
27 इयर्स पुगेछ फाइनली।
यो लौ न,
27 हो,
27 हो है, होइन र?
26 पुग्यो कि अब 27 लाग्यो।
27 सुरु भयो क्या आजबाट।
26 पुरा
27 हौ भनौँ न अब।
पत्ता बसेर दिदी समीर कहाँ गयो भनेको।
के थाहा ज्वाइँहरू आएर बाहिर बस्यो भने यहाँ केक पठाएर, न त हामीले केक ल्याएको भइरहेको थियौँ।
होइन, यी दुइटा अब सक्यो।
सबको देखिहाल्छ।
एमाजोनले कि लिएर आएको
एमाजोनले के हो रे एमाजोन?
एमाजोन यहाँ चल्दैन नि पुसै
होइन भने
भने होइन।
अहिले दिन्छ।
छैन कसमसित मलाई सक
ल
मेरोबाट स्टोरी बनाउँदै
भयो।
उता गएर बस त तिमी, हो
लाइट
एमाजोन यहाँ चल्दैन
त्यहाँ
फ्ल्यास वाले,
नि पुसै।
निशा तिमी बाबु मम्मी तिमी बस्न
फ्ल्यास वाले
निनी अझै चाहिन्छ पछाडि जाउँ।
दिएन बाबु।
0.5 क्यामेरा बसेर
कान्छी आन्टी र खैसर आन्टी नि यतै बस्नु न, उ त्यहाँ थियौँ कि साइड साइडमा।
क्यामेराबाट होइन कि यहीँ हो।
के फ्ल्यास वाले न।
क्यामेरामा सबैजना फ्यामिली देखिने भनेर पो त।
ल सबैजना देखिौँ त। ल जानु नि त्यहाँ
उ यहाँ तिमी टल्लीको साइडमा बस्नु कि केही पनि हुन्न। ल जानु आन्टी यहाँ।
तपाईँ यहाँ बस्नु,
कान्छी जानु
ल निश्चल तिमी आऊ बाबु मम्मी तिमी
बाबु त त्यहाँ जा,
दे, म फेरि बनाउँछु दे निश्चल
बिचमा
म यहाँ
दे.
गाइज अब एनिभर्सरी चाहिँ हामी फ्यामिली भएर मनाउनु लागेको छौँ नि त, त्यही भएर पनि अझै स्पेसल। ए मम्मी केक बिग्रियो है, कस्तो लाग्यो बाबु केक? नराम्रो अरे काली।
यो पनि खाने हो।
यसरी यसरी अगाडि फर्काएर हो क्या। कति वर्ष? 27 होइन? ल हो त्यहाँ राख्नु।
72.
खै लाइटर त म बाध्यता गर्छु।
खोइ त लाइटर?
तिमीलाई दिए है भर्खर।
मैले मम्मीलाई दिएँ।
पहिला मोमबत्ती बाल्नु अनि बल्ल त्यो बाल्ने क्या।
मम्मीले त बाल्न नि, पङ्खा बन्द
पङ्खा बन्द
तिमी रोक, तँ अहिले नहान्ने क्या।
पङ्खा बन्द गर।
यता दे, यता यता।
त्यहाँ बस्छस् कसरी हान्छस् र?
ए बाबु यो झ्याल खोल त।
ल रोक्नै बाबु, सबै
मिसल
ऊ त ढोका पछि उस गर
बाल्नुपर्छ।
पछाडि उस हटाइदेन, पर्दा खोल्दैन।
त्यत्तिकै राखेर।
मच्छर त जाउँछन्।
ओइ ताली बजा।
ए भन भन।
Happy anniversary,
Happy anniversary mummy बाबा।
happy anniversary Pusai.
धन्यवाद
27।
अझै अझै बेसन चिच्चा बाबु।
बलेको आगो नि निभो,
धन्यवाद।
धन्यवाद। म त यो चलाउन।
ए मेरो कोठा त पङ्खा चलिरहेको छ।
केही नि हुँदैन एकछिन।
के पनि
यता बनाउनु त्यो। ओ
किन हो र त्यस्तो मातेको?
किन हो मातेको?
गाई चाहिँ एउटा क्यान्डल सकिन लागिसक्यो, अरू बलेकै छैन।
भयो के भयो?
कस्तो पुरै बाल्नुपर्छ, हातै जलिस।
उल्टो भन्नु।
म जलाउँछु न।
त्यो कुण्डा दे नि नितु। मम्मीले चाहिँ बाल्नुहुन्छ त्यो उस थमाउँदैन हातमा।
ल पर्फेक्ट।
ल यो लिनु अनि यो लिनु पहिला यो खै ल दे त।
कताबाट कि जलाउने?
उल्टो भयो।
ल 3 2 1 go.
Happy anniversary.
Happy anniversary.
उता जाके डल्ले
Happy anniversary.
माथि
Happy anniversary भन। बाबा
अझ जल्छ।
त्यो उस गरेर राख्न।
मम्मीकोमा ग्यास गइसकेछ। डल्ले फ्रिजमा राखेको एकछिन भयो नि। त्यो त बलेन त।
तलबाट
तलबाट गयो। केही पनि भएन।
भयो।
ल बाबा फुक्नु।
दुइटैले। Happy anniversary.
फुका फुका त्यो निभाउ निभाउ। त्यो निभाउ निभाउ निभाउ।
निभेन निभेन।
निभेन निभेन।
निभ्यो। कति चाँडो निभ्यो त। ल बाबा फुक्नु।
जल्या जल्या उता
जल्यो त्यतिकै झिक्न हुँदैन कि त बल्दासम्म। ए अहिले त बलेन। ल झिक्नु अब त।
मोमबत्तीहरू निकाल्दै बाबु।
किन बाबा? केही नै हुँदैन।
के को गाज होला?
एनिभर्सरी सबै खानुपर्छ। हो किन खैसानी म गलत बोलेँ त। किन
सरप्राइज दिनुपर्छ भनेर त्यो त हामीलाई पहिलेदेखि थाहा थियो हजुरहरू आउँदैन।
त निस्तालाई मैले कहाँ बस्नु कहाँ गएको होला नि। आज हामी एनिभर्सरी सरप्राइज दिने एकजना, दुईजना, तिनजना,
एकजना, दुईजना,
तिनजना, चारजना, पाँचजना, छजना, सात, आठ, नौ, 10, 11, 12 जना।
बाबालाई नकाट मम्मीतिर।
ल बाबा
दुईटा सँगै।
Happy
anniversary.
Happy anniversary. Happy anniversary.
Nini पुसाई।
Happy
birthday एउटा
anniversary.
नाइ नानी झिकेको जति खानुपर्छ है।
ल बुढाले बुढीलाई, बुढीले बुढालाई ल ट्याक्क लाएर।
एकैचोटि होला, मम्मी पहिला तपाईँले हातमा लिनु।
आ गर्नु।
रोक्नु रोक्नु, पहिला मम्मीले नै हातमा लिनु।
हामीले आमैलाई खुवाइदिने।
होइन ल अब मम्मीले बाबालाई, बाबाले मम्मी।
ल।
नगर्नु के दल्नु त हुँदैन। मम्मी आउनु बस्नु, दलिदिनुहुन्न।
निनी अहिले उठ्न पाइन्न है।
मम्मी
आउनु मम्मी, ऊ त्यस्तो उठ्न त पाइँदैन, गलत काम गर्दै हुनुहुन्छ तपाईँले।
यस्तो हुँदैन।
पहिला म खुवाइदिन्छु।
मम्मी
यतिका जना मान्छेहरू भित्र चुटुक पसेछन्, हामीले थाहा नपाइकन।
ह्याप्पी एनिभर्सरी ल मम्मी।
हजुरलाई त पुरै थाहा थियो।
निनी
मम्मीलाई थाहा थियो।
म त भन्दिनँ। ह्याप्पी एनिभर्सरी मम्मी।
पुसेसँग बस्नु निनी पहिला।
ह्याप्पी एनिभर्सरी बाबा।
Thank you मेरो छोरा।
आमा
ल
मेरो लागि छोरा जो
ह्याप्पी एनिभर्सरी भन। ल भाइ गरिदिउँ सबै निकाल्यो ल।
हामीले पो खुलाइदिने कहाँ मलाई खुलाइदिने।
निश्चललाई खै
यो केक ल्याइदिनु।
हामीलाई खुवाइदिनु
खै मलाई नि ल्याउनु त।
आएको पालो आएन क्या।
म यसपछि म जान्छु। बाबु एक सेकेन्ड हट।
केक खानलाई
कान्छी आन्टीको पनि पाले आएन त।
आउँछ अहिले, किन आत्तिन पर्यो।
बिस्तारै।
मम्मी
बारुदले हात बोल्यो।
राम्रोसँग गर्न पर्यो नि दिदी।
हजुर
राम्रोसँग गर्न त पर्दैन, बारुद पुरै खस्यो क्या अर्कोको।
पाले आएन कि सेट। ल सुजन भन्छ।
मम्मीलाई पनि खुवाइदिए पहिले।
ह्याप्पी एनिभर्सरी निनी।
धन्यवाद।
ल ल त यो सबैलाई बाँड।
ल डल्लीलाई खुवाइदिनु पहिला, अनि मम्मीले खुवाइदिनु, निर्मला आन्टीलाई, खैसर आन्टीलाई, ए नानीलाई खुवाइदिनु भयो।
खैसरलाई र उसलाई कान्छीलाई खुवाइदियो, अनि फेरि बाँड सबैलाई।
नानी त राति भयो हेर औँसी खाएको मान्छे।
ह्याप्पी एनिभर्सरीको गिफ्ट छोरा।
गिफ्ट हामीले लिएर आइदिए।
गिफ्ट त ल्याउनु पर्थ्यो नि काली, किन नल्याएको?
साँच्चै थाहा नभएर त गिफ्ट त लिएर आइन्थ्यो।
भोलि ल्याएर आइज न।
भोलि लिएर आइन्छ।
ल भोलि हेरौँ नि तँ भ्लग सबुत छ, भोलि गिफ्ट लिएर आउँछु कि नै।
ह्याप्पी एनिभर्सरी कान्छी आन्टी।
एनिभर्सरी दिदी।
गफ हान्ने।
Thank you मेरो बहिनी।
सानो
12 वर्षमा कष्ट गरेर बहिनीदिएकोमा।
कहाँ बहिनीहरू बुहारी होइन?
बहिनी अनि
मेरो कि बुहारी हो र?
बहिनी
छोड्नु त माइली देउरानीलाई खुवाइदिनु।
माइली देउरानीलाई आज ढिलो भयो के?
ओके, धेरै ढिला भयो के आन्टी।
Happy anniversary.
Cake लगाउन पाइएन कि रातिभर सुत्ने टाइम भएर।
चुप लाग, केक त लाउने होइन।
ल सबैलाई बाँड ल।
यो त नितुले बाँड्छ के भाइहरूलाई दिनु।
ऊ त आकाशलाई दिन्न, उता लगेर राख्नलाई।
सुजनलाई खै त?
ए सुजनलाई खोइ त नि बाबा,
सुजन आऊ।
ए सुजनलाई
किन कुनामा लुकेर बस्ने तिमी चाहिँ?
सुजन त के
किन हो र पराईको झैँ भएर बस्ने।
अनि
शर्मानी मान्छे यस्तै हो कि त शर्मासी।
यिनी मलाई मन्नु दाइ झैँ आउँछ कि खालि हाँसे हाँसे मात्रै गर्छन्।
मम्मी
ल है ल डले नलडौँ।
ल यहाँ जतिजना छन् त्यति पिस बना।
Thank you मेरो बाबु, उहाँबाट एनिभर्सरी मनाइदिन आएकोमा।
11 जना 12 13 जना।
खास यिनीहरू अर्कै काम लाग्यो कि मम्मी यहाँ।
पर्दैन पर्दैन बाबु पर्दैन।
खासमा यस्तो भन्नुपर्दा यो तपाईँले काट्नु क्या, किनकि यस्तो
के मानी भयो मेरो छोरा, ज्ञानी हुनु ठुलो मान्छे
आन्टी जानु न, एउटा कटोरामा सबैले काटेर हालिदिनु।
मलाई आउँदैन।
जानु त। ए बाबा यहाँ आउनु त।
गोसाइ
गाई त बाबाको र मम्मीको म इन्टरभ्यू लिन्छु, यत्रो वर्ष कसरी सँगै काट्नु भयो त?
त्यो सोध त ल।
केमा हातै हातैमा खाने।
अँ त नि आकाश यो राख, मैले अहिले सबैलाई
निति
एक ठाउँमा यहाँ राखेर सोध त ल।
बाँडिदिन्छु हो। यहाँ बस्नु मम्मी।
निता नितो दुईजना यहाँ बसाले हामीले क्वेसनहरू सोध्ने हो नि।
ल ए बाबा हो त्यहाँ बस्नु त।
अनि
ल त्यहाँ बस्नु।
तालु पनि चिल्लै भएछ।
ल समीर यहाँ आऊ, तिमी यहाँ पछाडिबाट क्यामेरा गर यसरी।
सबभन्दा सुरुमा मै सोध्छु है, पहिला म सोध्छु।
पहिला म सोध्छु नि। अब चाहिँ म यहाँ क्वेसन सोध्न चाहन्छु मेरो बाबा मम्मीलाई।
ओ यहाँ मसिन माथिको चुनी ल्याउनु छोरी।
ल सुरुमा एकैछिन स्टप।
के यहाँ बाबुले आफू चाटेर अलिअलि यता पठाइदियो। मेरो
ल मेरो भाइ फेरि आएको।
भयो, अब क्वेसन एन्सर
ल मम्मी, तपाईँले यत्रो 26 पुरा भएर 27 वर्ष बाबासँग कसरी कटाउनु सक्नुहुन्छ?
ठुलो मम्मी
प्लिज भन्न सक्नुहुन्छ?
कसरी कटाउनु भयो?
मतलब
होइन कुन
तपाईँले कसरी कटाउनु भयो बाबा?
हाँसी खुसी।
हाँसै खुसी।
होइन
तपाईँले
मैले भने हाँसी खुसी नै।
झगडा हुन्न
त्यो यस्तो हो कि कहिले काहीँ झगडा एउटा ठुलोको आगो पनि नराम्रो बोल्दैन।
पढाइ लेखाइ
एउटा आगो भएर के भन्छ नि पानी हुनुपर्छ न
हजुरको मन्तव्य लाउनु।
भएर ठुलो भएको होइन
अनि
पढाइ लेखाइ बाबु, पढाइ लेखाइ
दाजु।
होइन?
भ्याइयो नि अहिले
पढाइ लेखाइ भएर
हो
उहाँहरूको।
ठुलो भएर बल्ल पछि बल्ल बिहे गरेको।
कि होइन हजुर? सो गाइज अब यस्तो यस्तो क्वेसन नसोध्नु बाबा मम्मीलाई। बाबा मम्मीसम्म हामीले मिलेकै देखेका छौँ, सधैँ मिलेकै देख्न पाऊँ। फर्स्ट अफ अल त दुवैजनालाई ह्याप्पी एनिभर्सरी, एनिभर्सरीको धेरै धेरै शुभकामना।
धन्यवाद, thank you so much.
म जान्ने र म बुझ्ने भएपछि चाहिँ बाबा मम्मीको एनिभर्सरी चाहिँ मैले पहिलोचोटि नै हो मनाएको चाहिँ।
हामीले पनि पहिल्यै फेर हो
ए होइन, म कुनै पनि एनिभर्सरीमा अब बच्चा हुँदासम्म अब बच्चै भयो,
केक काटेको पहिलो फेर होइन।
एनिभर्सरी मनाएकै छैन।
अलिकति ठुलो भएपछि म अलिकति बुझ्ने भएपछि म बिहे गरेर गइहालेँ। अब कति पोखरामा हामीले कति सेलिब्रेसनहरू गरिरहन्थ्यौँ, अब बर्थडेदेखि लिएर एनिभर्सरीदेखि लिएर सबै कुरामा हामी सबैजनाको स्पेन्ड गर्थ्यौँ।
जाउ खै छोरा, त्यो केक काटेर जम्मालाई बनाऊ।
तर मेरो माइतीमा चाहिँ मैले कहिले पनि न भाइहरूको बर्थडे मनाउन पाएको थिएँ, न बाबा मम्मीको एनिभर्सरी, न आन्टीहरूको, कसैको पनि मनाउन पाएको थिएन।
भाग्यमानी होस् बाबु मम्मीको एनिभर्सरी मनाउनु पाइस्।
तर फर्स्ट टाइम चाहिँ म मेरो बिहेपछि चाहिँ मैले फर्स्ट टाइम चाहिँ बाबा मम्मीको एनिभर्सरी मनाउन पाएँ। र यो तिहार पनि मैले मेरो टिकै लाउन नभए पनि मेरो तिनटै भाइहरू सँगै हुन पाएँ, चारवटै भाइ दुईटा दिदीबहिनी सँगै हुन पाएँ। म एकदमै धेरै ह्याप्पी छु। मेरो एउटा भाइ पनि बाहिर थियो, ऊ पनि आयो, तिनवटा त अब यहीँ छन्, यिनीहरूसँग त भेट भइ नै रहन्थ्यो। एकदमै धेरै ह्याप्पी छु। मेन कुरा त बाबा मम्मीको एनिभर्सरी सँगै मनाउन पाइयो यत्रो वर्षपछि। मै 20 पुरा भएर 21 लागेँ। अब यो 21 वर्षमा चाहिँ मैले बाबा मम्मीको एनिभर्सरी सँगै मनाउन पाएँ। के भन्न चाहनुहुन्छ?
धन्यवाद, thank you so much surprise दिएकोमा।
केही पनि होइन। अब पछिसम्म पनि कति वर्ष मनाइएछ भन्ने भलकमा हेरेपछि थाहा हुन्छ होइन। अब यसमा दुःखको कुरो के भने अब एउटा निरु त घर आएन, अर्को बाबु आउनुहुन्छ भन्ने ठुलो आशा थियो, बाबु आउनु भएन, त्यति नै हो, अरू सबै ठिक छ।
अब दिदी चाहिँ अब साथीकोमा गएको छ, अनि त्यही भएर पनि आइने। अनि अब
बिहा किनिरहेको चटनी
बाबु आउनुहुन्छ भन्ने धेरै आश लाग्थ्यो कि बाबु आउनुहुन्छ, अब यस्तो यस्तो त रङ्ग लाग्थ्यो नि त बाबुलाई, आउनुहुन्छ भन्ने ठुलो आश लाग्थ्यो, तर आउनु भएन।
अनि बाबु पनि
अब ठिकै छ।
भोलि आउनुहुन्छ, भोलि आउनुहुन्छ।
यी त्यसलाई पनि फोड्ने।
त्यसमा पनि खुसी नै छौँ हामी।
अब उहाँको खुसी नै हाम्रो खुसी हो।
मेन भनेको म छोरी साथमा छु। अब जहिले पनि अब आउने कोसिस गर्नु भएको थियो होला।
पोखराबाट पोखरा भएर हामीले यस्तो यस्तो भनेर ऊ बनाएको भए त आउनुहुन्थ्यो होला।
यतै भएर आउँछु आउँछु, अब आज आउँछु, अहिले भर्खर आउँछु, यति बेला आउँछु भन्दाखेरि कि आउनुहुन्छ भन्ने आश थियो। अब पोखरै भए त आउनु।
मलाई पनि कता कता क्या झुट बोल्या हो कि गाडीको भिडियो त हालिरहन है, कता कति बेला आइ पो हाल्ने हो कि कता कता मनमा त्यस्तो भएको थियो। बट अघि लाइभ बस्दाखेरि अब दाईहरूसँग उहाँसँगै देख्दाखेरि चाहिँ अब आउनु भएको रहेनछ भन्ने अब भयो मनमा पनि के, तर केही पनि छैन। अब हामी यतिजना भए पनि एकदमै राम्रोसँग मनायौँ, हाम्रो फ्यामिलीसँगै थियौँ, दिदी मात्र छुट्टी फ्यामिलीमा चाहिँ केही भएन। अब भोलि चाहिँ भोलिको दिनमा चाहिँ अब दिदी पनि आउँछ, एकदमै राम्रोसँग मनाउँछौँ। अनि तपाईँ माइली देउरानीले के भन्न चाहनुहुन्छ?
अगाडि गएर हो भन्ने।
ल अगाडि गएर।
अनि माइली देउरानीलाई पनि यति 12 बजे सुत्ने मान्छे 12 बजेसम्म बसेर कष्ट गरिदिनु भयो भएछ।
हुनुहुन्छ कहाँ?
अब तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
म त झन् केही
कान्छी
के भन्न चाहनुहुन्छ?
के भन्न चाहने
दाइ दिदी भन्न चाहन्छु।
अनि अरू
सधैँभरि भन्न पाऊँ है,
सधैँभरि
सधैँभरि खुसी रहनु, ह्याप्पी रहनु।
डल्लीले बाबा मम्मीलाई के भन्छस्?
माइली देउरानीलाई सोध न क्वेसन।
अब भन्नु न माइली देउरानी भन्नु।
होइन, सधैँभरि खुसी रहनु त्यही हो।
अरू केही त भन्नु पर्यो नि।
ठुलो मम्मीलाई के भन्न चाहन्छौ?
ल कता चाहिँ
के रे?
ह्याप्पी दिवाली भन्न
दिवाली आएको छ त्यही भएर।
ल तिमीले ठुलो ठुलो मम्मीलाई के भन्न चाहन्छौ?
थाहा छैन।
निशाले बाबा मम्मीलाई के भन्न चाहन्छौ?
पढेको मान्छे
उसलाई फोटो खिच्नमै ठिक्क हो।
यहाँ आएर भन्ने, या बाबा मम्मीमा आएर भन्ने।
जा ल जा।
मेरो भाइहरू त बाबा मम्मीसँग बस्ने एनिभर्सरीमा त अलिकति हुन्छ।
खुस रहेको चाहौँ होइन
ल।
मम्मी बाबा मिलेको हेर्न पाउन, कहिले झगडा नहोस्,
अँ अँ
मेरो ख्याल राखोस् त्यही हो।
कस्तो छ एनिभर्सरी
सधैँभरि खुस रहन्, झगडा सुन्न नपरुन्, मेरो ख्याल राख्नु त्यही हो।
ख्याल राख्ने।
सबैले जाऊ भन, अब तिम्रो पालो, जाऊ गएर भन बाबा मम्मी तिम्रो।
अब सधैँभरि बाबा मम्मी खुसी रहन्,
अनि हजुर
खुसी राख्न पाइयोस्,
उहाँहरूको सेवा गर्न पाइयोस्,
मिलेर बस्नुन्, त्यही हो।
बस्नु होइन के, सधैँ मिलेर बसेको देख्न पाम,
देख्न पाम, त्यही हो, अरू के भन्नु।
ल गाइस त्यही हो, बाबा मम्मीमा पनि ए भनै
भदैको तर्फबाट ह्याप्पी एनिभर्सरी, सधैँ यत्तिकै मिलेको फ्यामिली हेर्न पाम।
हजुर।
अब फेरि अर्को तिहारमा भइन्छ भइन्न, यो तिहार सबै सँगै मनाम, यति भन्दै ह्याप्पी एनिभर्सरी।
ल ह्याप्पी एनिभर्सरी। तपाईँले बाबालाई के भन्न चाहनुहुन्छ?
ह्याप्पी साथै अब ह्याप्पी दीपावली पनि राम्ररी भइलो।
अलि नजिक आएर भन्नु।
ह्याप्पी एनिभर्सरी यसरी भने क्या, ह्याप्पी एनिभर्सरी मेरो बुढा यसरी।
ह्याप्पी एनिभर्सरी मेरो
उता हेरेर, उता हेरेर
अलि नजिक आउनु न बाबा। ल भन्नु ल।
ह्याप्पी एनिभर्सरी श्रीमानज्यू।
Happy anniversary.
अब सधैँ राम्रो बोल्नु, मिठो बोल्नु, अब सधैँभरि
सधैँभरि मिठाई त बोल्नु
बोल्नुहुन्छ, फेरि पनि फेरि भोलिको दिनहरूमा नराम्रो नहोस् भन्ने कुरा।
कहिले तितो चाहिँ
कहिले कहिले त अब
बाबु पाउडर नलगाऊ क्या अहिले।
म गोरु हुनुको
कसैलाई के को रङको, भाइलाई गोरो हुनको रङको।
पाउडर लगाउनु
किन पाउडर लगाएको तपाईँले यति राति?
गोरु यिनीहरूलाई।
भिडियोमा राम्रो देखिनलाई भन न बाबु।
ल भयो।
ल अब सुत्नु, भोलि बिहान उठेर मन्दिर सन्दिर जानुपर्छ। एनिभर्सरी यो चोटि त स्पेसल तरिकाले मनाउनु पर्छ। ल मम्मीलाई पनि बिहान मलाई नि छिटो उठाउनु, म नि छिटो उठ्छु, ट्याक्क नुहाइ गर्ने, अल फ्यामिली भएर रमाइलो गर्ने। अनि योचोटि
अनि हजुर
मलाई भोलि बिहान 10 बजीसम्म नउठाउनु, म जान्न कतै।
यस्तो छन् गाइस, देख्नु भयो नि मम्मी बाबाको एनिभर्सरीको दिन त बिहानै उठेर अब अरू दिन मम्मीले बाबाले पकाएर खाना दिए पनि त्यो दिन आफूहरूले गर्ने, अब खैसरा आन्टी र कान्छी आन्टीले गर्नुहुन्छ होइन। अब जेठाजु जेठानी आज स्पेसल भनेर पकाएर होइन, ट्याक्क क्या आन्टी परिकार परिकार बुझ्नुहुन्न तपाईँले, बुझ्नुभयो नि?
आइज मलाई आइज।
गनेर 84
थाहा होला नि माइली देउरानी।
प्लिज प्रकाश अङ्कल मेरो भ्लग हेर्दै हुनुहुन्छ नि, यसलाई जापानबाट एउटा गोरो हुने क्रिम चाहिँ पठाइदिनु होला।
यसलाई गोरो हुने ठुलो इच्छा छ।
यो भगवान्, भ्लग गरेर किन पाउडर दलेको म गोरो हुन्छु भनेर भन्दै दलेर तिमी पाउडर नदल्ने?
म यो लगाला गोलो।
गोलो लाम्चो छ
रोक रोक रोक, बिना लाउनुपर्छ।
मैले केमिकली पाउडर पो लगाएको रहेछ।
यो भगवान्,
पाउडर।
ल गोरु भयो नि ल मभन्दा।
देख्नु भयो नि गाइज यहाँ मान्छे। अहिले त गोरु भयो।
ल चमक्कै ल टिलिक्कै ढल्केछ ल।
चमक्कै।
ल त भन्दा नि गोरो ल नितु। ल नितुलाई नि त
पूजा के सोचा पढ्नुभयो
सो गाइज त्यही हो, अब चाहिँ हामी केकहरू खानु पर्छ।
त्यो एउटा फुल दिनु त मलाई।
चाड्दै हुनुहुन्छ यहाँ।
नितुजी
जाऊ लिएर आऊ।
दिदीहरूलाई मामाहरूलाई भोलि
रिजनले मलाई माया गर्छ कि नै? ल
Thank you.
भोलि भोलि खान्छन् क्या उनीहरू।
So guys अब सबैजनालाई अब भोलि स्पेसल तरिकाले हुन्छ नि त। यो त अब हाम्रो जस्ट 12 बजे बाबा मम्मीलाई अब होइन सरप्राइज दिउँ, ट्याक्क 12 बजेबाट दिन सुरु भयो नि त।
सेलिब्रेसन।
अब
भनेपछि एनिभर्सरी भोलि मनाउने, आज त यसो
मम्मीले
आज त
सरप्राइज
कसैलाई, तिमीहरूले पनि कसैलाई नभन, के अरे तिमीले पनि कसैलाई नभन, भोलि आएर सीता माइलीलाई
स्टार्टिङ हो कि, स्टार्टिङ हो के।
यो भोला कहिले
ल ल म क्यामेरामा छु क्या, भोलि नै आयो ल।
छेमालाई।
ल बाबा यो पक्रिनु त ल। च्याप ल मम्मीलाई जात्रै फुलै चाहियो रहेछ ल।
उही ल ल रिजन हट त त्यहाँदेखि ल।
यस्तै रे या फेरि यस्तै हो त्यसो ल।
ओ
अलि नजिक, अलि नजिक, ह्याप्पी एनिभर्सरी, अलि नजिक, ह्याप्पी एनिभर्सरी।
नि उठ्नु त हात नलगाउनु नि,
हो सानो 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 ल। ल बाबा I love you भन्ने,
हात यस्तो गर्नु पर्दैन भन्नु।
ल सुरुमा उताबाट आउनु, ढोका बाहिरबाट आउनु।
मम्मीलाई I love you के भन्ने?
अनि
बाहिरबाट ल।
रनिङ साथ
ल मम्मी त्यहाँ हल्का, ओइ तिमीहरू त्यहाँ ढोकामा नबस।
ल
ल बाबा
क्ल्यापिङ है सबले। अरेन्ज म्यारिजमा लभ म्यारिज भइरह, लभ भइरह।
ल मम्मी अब यो फुल सजाएर राख्नु है।
अरेन्ज होइन र
ल हुन्छ। के अरे
नि, अरेन्ज म्यारिज होइन र हजुरको पुसाइको? ए ल कङ्ग्रेचुलेसन।
भगाएर लानुभएको तेरो पुसाइले
मैले त अरेन्ज म्यारिज भनेर आएको त्यो टाइमको अनुसार त।
होइन, भगाएर लानुभएको।
दिनु मम्मी
हो उता पनि को पनि लेखिसकेँ।
मेरो हो नि त।
यो कसले दियो त नि तँलाई चाहिँ?
ए मलाई जसले पनि दिन्छ भयो।
कान्छी आन्टी तपाईँको एनिभर्सरी कहिले हो?
हजुर, मेरो पुसमा
सुमन अङ्कल आएपछि
सुमन अङ्कल। अनि खैसर आन्टीको
अब उता
अब आन्टीको त अब
खाने पानी
दिदी दिदी ओ नितु म पश्चिमतिर गरिदिने हो
होइन, आन्टीको त जापान गएपछि नै हुन्छ अब बुढासँगै हो।
कान्छी आन्टीको त पुसमा हो।
कि यो फुल?
कसलाई?
आन्टी उता पश्चिमतिर गरिदिने हो नि फुल चाहिँ।
दाइ मलाई
पुष्पा ए पुसको 27 हुन्छ।
ल आन्टी जान्छु नि त म पश्चिमतिर अब यता फुल लिएर।
हजुर,
I love
हजुरै नउभिनु, म एक्लै गयो भने त धक्क।
हामीले चाहिँ बाबा मम्मीलाई सरप्राइज पनि दिएँ। मैले चाहिँ अघि भ्लग एन्ड गर्नुपर्ने, तर चाहिँ मैले भुलेको रहेछु। अनि थुप्रै बेर मैले भ्लगहरू एडिट गरिरहेँ होइन, थुप्रै बेर त मैले टिकटकहरू युट्युबहरू हेरेर बसिरहेको थिएँ। अनि अहिले चाहिँ भ्लग एन्ड गर्छु, भ्लग आज नै अपलोड गरिदिन्छु एडिट गरेर, किनकि भोलि अब मन्दिरहरू गइन्छ, यताउति गरिन्छ नि त, अनि बिजी बिजी भइन्छ, त्यही भएर चाहिँ आज नै अपलोड गरिदिन्छु भनेर लगाएको। त्यो भएर मैले भ्लग एन्ड गर्न चाहिँ बिर्सेको रहेछु। अनि आजको हाम्रो यो सरप्राइजमा चाहिँ अब सन्तोष पनि छुट्नु भयो। बाबा मम्मीले चाहिँ अब आउनुहुन्छ कति बेला न कति बेला आउनुहुन्छ भनेर चाहिँ वेटिङमा हुनुहुन्थ्यो, बट अब आउनु भएन। अब अस्तिबाट आउँछु आउँछु भन्नुभएको थियो नि त, अनि म पनि कता कता आइ पो हाल्नुहुन्छ कि जस्तो लागिरहेको थियो, बट यस्तै भएर आउनु भएन। सायद अब पोखरा नै जानुहुन्छ होला सन्तोष चाहिँ। अब ढिला भइसक्यो नि त, तिहार पनि सुरु भइसक्यो। अब हामीले हाम्रो लागि यता आउनु भन्नु पनि मिलेन नि त, अब उता फ्यामिली पनि हेर्नु पऱ्यो, उताको तिहार पनि हेर्नु पऱ्यो नि त, त्यही भएर पनि मैले केही पनि भनिनँ। अनि मेरो दिदी चाहिँ आफ्नो साथीको बाबा या को बाबा बिते, बाबा कि हजुरबा को बितेर चाहिँ गएको थियो। अनि उसलाई पनि दिमागमा आज एनिभर्सरी भन्ने कुरा ढ्याप्प नआएको रहेछ कि। अनि मैले पनि बिहान त भुलिसकेको थिएँ। अनि साँझ पख आज चाहिँ हाम्रो बहिनीको पनि बर्थडे थियो हिजो चाहिँ। अनि बहिनीको बर्थडेहरूको केकहरू मामाहरूले उयो गर्दै आउँदा बल्ल मलाई याद आएर चाहिँ अनि मैले यहाँ यता बुझ्न जान भनेको थिएँ। अनि यहाँ चाहिँ बन्द भइसकेको रहेछ। फेरि आमा जसलाई कल गरेर मैले चाहिँ बर्दघाटबाट ल्याइदिउँ न भने, किनकि अब सानो सानो कुरामा हामी खुसी हुन्छौँ भने हामी बच्चा छ त हामीलाई बाबा मम्मीले सानो सानो कुरामा खुसी बनाउनु भएको थियो भने अहिलेको दिनमा कुनै न कुनै सानो कुराले आफ्नो बाबा मम्मी खुसी हुनुहुन्छ भने हामीले उहाँहरूको लागि गर्नु नै धेरै धेरै हो जस्तो लाग्छ मलाई। अब दिन त अब केही पनि सकिँदैन, तर अब हामीलाई बाबा मम्मीले जति दिनुभयो हामीले त त्यो दिन रिटर्न गर्न त सकिँदैन नि त, तर बाबा मम्मीको खुसी चाहिँ दिन सकिन्छ नि त, अरू केही दिन नसके पनि। सो त्यसैले मैले चाहिँ अब आफूले जे जति सकेँ त्यही अनुसारले चाहिँ खुसी दिएँ। अब भोलि पनि अब राम्रोसँग हामीले एनिभर्सरीहरू मनाउने छौँ, बाबा मम्मीलाई सकेसम्म ह्याप्पी गराउने छु भन्ने मेरो आशा छ, किनकि दुईवटा भाइहरू पनि छन्, म पनि छु, आन्टीहरू हुनुहुन्छ।
हामी यतिजना भएर पनि बाबा मम्मीलाई एकदमै धेरै ह्याप्पी बनाउने छौँ। भोलि चाहिँ अब मामाहरू, छेमाहरू, माइजूहरू पनि आउनुहुन्छ होला। सो भ्लगमा देखि नै हाल्नुहुन्छ गाइज को को आउनुहुन्छ को को आउनु हुँदैन भनेर। सो त्यही हो गाइज। अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला गाइज। अब भोलि र पर्सिको भ्लग एकदमै स्पेसल स्पेसल आउनेछ, सो हेर्न पनि नबिर्सिनु होला। पहिला जस्तै माया गरिदिनु होला। अहिले बिचमा चाहिँ माया एकदमै धेरै कमी भएको छ। यो माया सधैँ होइन धेरै माथि गएर धेरै तल पनि होइन, ठिक्क लिमिटमा भइरहोस् भन्न चाहन्छु। सो त्यही हो गाइज, बाई एभ्रिवान।